अन्तरिम सरकारको मन्त्रीमण्डलमा सुदुरपश्चिम प्रदेशको जेन्जी परिषदको बैठकबाट सामाजिक अभियन्ता हेमराज थापालाई मन्त्रीमण्डलमा पठाउने सर्वसम्मतबाट निर्णय पारित गरियो।
जेनजीले चाहे तपाईँलाई 150 बढीले सिफारिस गरेका छन्, हस्ताक्षर गरेका छन्, सर्वसम्मतबाट तपाईँको नाम आएको सुनिएको छ, हामीले थाहा पायौँ।
त्यो खुसी, त्यो उहाँहरूको सद्भाव, उहाँहरूको मप्रतिको मायालाई म रिस्पेक्ट गर्छु, सम्मान गर्छु।
त्यो अनुसार चाहिँ
हाम्रो दायित्व सरकारलाई सफल बनाउने हो। यदि यो सरकार असफल हुने हो भने यो देश भुमरीमा एउटा अन्धकार सुरुङभित्र छिर्छ क्या। यसको राजनीतिक भविष्य के हुने, राजनीतिक सेफ ल्यान्डिङ के हुने भन्ने हुन्छ। त्यसकारण सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, तपाईँ हामीले मन पराएको पात्र हुनुहुन्छ। उहाँको सरकारलाई सफल बनाउनका निम्ति हामीले आफ्नो क्षेत्रबाट भूमिका खेल्नुपर्छ। इतिहासका कलङ्कित पात्रहरू, भ्रष्टाचारले गनाएका पात्रहरू कुटी कुटी लखेटी लखेटी उनीहरू बस्ने संरचनाहरूमा आगो लगाइदिएर उनीहरूले जोगाउनु पर्ने संरचनाहरू जोगाउन नसकेर भागेका पात्रहरूको नाम लिएर राजनीतिको रोटी सेक्ने पात्र हेमराज थापा होइन। समुन्नत सुन्दर फ्युचर भविष्य मेरो आँखा अगाडि छ। मैले भने जेनजीहरूलाई एकत्व गर्नु छ, अल्टरनेटिभहरूलाई एकजुटमा लैजानु छ र निकट भविष्यमा चुनाव गराउनु छ। चुनावमा हामीले दुई तिहाई ल्याउनु छ। हामीले समृद्धिका कुराहरू तथ्यपरक, वस्तुपरक, यथार्थपरक तरिकाले डेटाबेसमा एनालाइसिस गरेर थिम निकालेर यो देश कसरी डेभलपमेन्ट हुन्छ, हाम्रा विदेश नीतिहरू के हुन्छन्, उद्योग कल कारखानाहरू कसरी खोलिन्छन्, समृद्ध कसरी आउँछ, एमाले, काङ्ग्रेस, माओवादी लगायतका राजनीतिक दलका जेनजी र जेनवाई पुस्ताकाहरूलाई उनीहरूका बुढा नेताहरूले बिगाडेको मुलुकलाई चाहिँ सुन्दर बनाएर देख्यौ, यसरी देश बनाउन सकिन्छ भन्ने कुरा कसरी दिने भन्ने चेतना चिन्तन मैले पाले।
हस्, अब
सुदुरपश्चिम जेन्जी परिषदको जुन यो बानेश्वरको ब्याम्बो थकालीमा बसेको जुन हाम्रो बैठक छ, त्यो बैठकबाट त्यो बैठकको एउटा विभिन्न विषयहरू थिए हाम्रा छलफलका। त्यसमध्येबाट सुदुरपश्चिमको एउटा प्रतिनिधित्वको विषय पनि थियो, जुन अन्तरिम सरकारको मन्त्रीमण्डलमा सुदुरपश्चिमबाट प्रतिनिधित्व कसले गर्ने भन्ने कुराको पनि हाम्रो छलफलको विषय थियो। त्यो छलफलमा त्यो बैठकमा हाम्रो एउटा निर्णय भएको छ, जुन निर्णय म तपाईँलाई यहाँ सुनाउन चाहन्छु। निर्णय यस प्रकार छ। अन्तरिम सरकारको मन्त्रीमण्डलमा सुदुरपश्चिम प्रदेशको जेन्जी परिषदको बैठकबाट सामाजिक अभियन्ता हेमराज थापालाई मन्त्रीमण्डलमा पठाउने सर्वसम्मतबाट निर्णय पारित गरियो।
दर्शकवृन्द, यति बेला सुदूरपश्चिमले सर्वसम्मतबाट हेमराज थापालाई मन्त्री पदको लागि सिफारिस गरेको अवस्था छ। सुदूरपश्चिमका लगभग 150 बढी युवाहरूको उपस्थितिमा एउटा बैठक बस्यो, जसले सुदूरपश्चिमका सर्वसम्मत जिल्लाहरूबाट उहाँहरूको उपस्थिति भएर एउटा बैठक गरेर लगभग 4-5 घन्टाको लामो बैठक पश्चात, छलफल पश्चात निर्णय आइसके पश्चात उहाँहरूको सर्वसम्मत यति बेला पात्र मन्त्रीको लागि उपयुक्त पात्र हेमराज थापा भनेर आएको छ बाहिर, त्यो जानकारी हामीले पाएका छौँ। यसबारे हेमराजजी कतिको अवगत हुनुहुन्छ, के छ र उहाँलाई सिफारिस के कारण गरियो, उहाँको रणनीति के छ, उहाँले यसबारे के सुइको पाउनु भएको छ र उहाँको तयारी छ छैन मन्त्री पदको लागि के छ, यिनै विषयवस्तुमा हामी संवाद गरिरहेका छौँ। साथसाथै जेनजी आन्दोलन पश्चातको सिनेरियोलाई लिएर पनि हामी उही चर्चामा रहनुको भएको पात्र हेमराज थापासँग संवाद गरिरहेका छौँ। स्वागत छ हेमराजजी।
नमस्ते, धन्यवाद।
तपाईँको नामै सिफारिस भएर आइसक्यो यति बेला होइन? सुदूरपश्चिमको युवाहरूले बैठक बसे, 150 जनाभन्दा बढीको उपस्थितिमा बैठक सञ्चालन भएको थियो, सर्वसम्मतले तपाईँलाई सिफारिस गरेको छ। तपाईँलाई जानकारी छ कि छैन तपाईँ मन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरा आइरहेछ?
अब यसो छ, हेर्नुहोस्, यो बेला यो म मन्त्री हुने कि नहुने भन्ने कुरा चाहिँ मेरो प्राथमिकतामा छैन। मैले बारम्बार भनिरहेको छु क्या, सुदुरपश्चिम म जन्मेको प्रदेश हो, त्यो मेरो गृह प्रदेश पनि भएको हुनाले स्वाभाविकै रूपमा सुदुरपश्चिमका युवाहरूसँग म सडकदेखि विभिन्न आन्दोलनका कार्यक्रमहरूमा सँगै जान्छु। हाम्रो भावना सेन्टिमेन्ट एउटा हुन्छ। त्यसकारण हेमराज थापा जतिको पात्र हाम्रा लागि मन्त्री चाहियो भन्ने भावना त्यो उहाँहरूको हो, उहाँहरूलाई धन्यवाद छ। तर मेरो कन्सियसनेस कहाँनिर हो भने जेनजी विद्रोहहरूलाई संस्थागत कसरी गर्ने र वर्तमान सरकारलाई कसरी सफल बनाउने र नेपालको समग्र विकासमा चाहिँ अबका दिनहरूमा हामी कसरी अगाडि बढ्ने चाहिँ यी चाहिँ छलफलका महत्त्वपूर्ण कुराहरू हुन् जस्तो लाग्छ क्या। म मेरो आफ्नो कन्सियसमा साथीहरू पटक पटक बैठक बसिराख्नु भएको छ, उहाँहरूले भनिरहेको कुरा के हो भने हिजोको सत्ताले पनि विभेद गरिरहेको थियो, आजको सत्ताले विभेद नगरोस्। आजको सत्ता ल्याउनका निम्ति हामीले बलिदानी गऱ्यौँ, सबैभन्दा बढी बलिदानी हामीले गऱ्यौँ र सबैभन्दा बढी क्षति बेहोर्यौँ। त्यो किन त्यस्तो बलिदानी र क्षति बेहोर्यौँ भने हिजो सिंहदरबारभित्र बस्ने शासकहरूले, बालुवाटारभित्र बस्ने शासकहरूले चाहिँ सुदूरपश्चिमलाई न्याय गर्न सकेको थिएन। त्यो विकासका दृष्टिकोणले होला, त्यो न्याय सम्पादनका दृष्टिकोणले होला, त्यो बजेटका दृष्टिकोणले होला, तर अब त्यस्तो नहोस् भनेर प्रधानमन्त्री सुशीला आमालाई चाहिँ उनीहरूले आग्रह गरेको हुनसक्छ र त्यो स्वाभाविकै पनि हो भन्ने मलाई लाग्छ।
तपाईँ तयार हुनुहुन्छ मन्त्री बन्नको लागि?
हेर्नुहोस्, हामी मेरा निम्ति मैले अहिले पनि भने, मेरा शहीद भएका भाइ बहिनीहरू जो शहीद हुनुभयो, शहीदहरूको सपनालाई कसरी साकार पार्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
मन्त्री पद
दोस्रो कुरा के हो भने हामी निरन्तर राजनीतिक शुद्धिकरणका निम्ति लडिरहेका छौँ, भ्रष्टाचारको विरुद्धमा लडिरहेका छौँ, आम मान्छेको सेवा गरिरहेका छौँ र पुराना राजनीतिक दलहरूसँग हामीले कडा चुनौती उनीहरूलाई बेला बेला पेश गरेका थियौँ। एउटा युनिभर्सिटीमा ग्रेजुएसन गरिसकेको मान्छेले काम गर्न नसक्ने भन्ने हुँदैन। मैले भने यो देशमा हेमराज थापाले तिमी श्रम गर्न जाऊ भन्नेदेखि लिएर, आन्दोलन गर्न जाऊ भन्नेदेखि लिएर मन्त्री बन्न जाऊ भन्ने कुरासम्ममा जे काम जसरी तपाईँहरू मलाई दिन्छ यो राज्यले, म त्यो निष्ठा र आदर्शपूर्वक गर्न सक्षम युवा हो। तर पनि मैले तपाईँलाई के कोडिङ गरेँ भने म मन्त्री बन्न लालायत छैन, म कुनै नेताको दैलोमा धाएको छैन, कुनै पनि जेनजी भाइ बहिनीहरूलाई मैले पर्सनल्ली मेरो नाम तपाईँ मन्त्रीमा सिफारिस गरिदिनुहोस् भनेर म्यासेज, फोन कल र पर्सनल भेटमा पनि मैले भनेको छैन।
तर जेनजीले चाहे तपाईँलाई 150 बढीले सिफारिस गरेका छन्, हस्ताक्षर गरेका छन्, सर्वसम्मतबाट तपाईँको नाम आएको सुनिएको छ, हामीले थाहा पायौँ।
यदि त्यो खुसी, त्यो उहाँहरूको सद्भाव, उहाँहरूको म प्रतिको मायालाई म रिस्पेक्ट गर्छु, सम्मान गर्छु,
त्यो अनुसार चाहिँ सम्मान गर्नुहुन्छ।
सम्मान चाहिँ गर्छु।
तयारी पनि त गर्नुपर्ने होला, तपाईँ मन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरा छ।
होइन, हामी त के हो भने सर, यो देशको जिम्मा लिन्छौँ भनेर पटक पटक भनिरहेको हो कि अहिले हो, अघिल्लो 10 वर्षदेखि नै यो देशको जिम्मा लिन हामी तयार छौँ, यो देशलाई बनाउन हामी तयार छौँ, यो देशका नागरिकहरूको समृद्धि र विकासमा चाहिँ भूमिका खेल्न हामी तयार छौँ भनिरहेका मान्छेहरू हौँ। यसरी चाहिँ बुझ्नुहोस्।
तर यो हामीले देख्यौँ जेनजी सरकार बनिसके पश्चात पनि मन्त्री पदको अहिले पनि होइन, मन्त्रीमण्डल विस्तारमा पनि निकै नै चलखेल भन्ने त्यसलाई कि अलिकति अपरिपक्वता भन्ने कि के भन्ने, आजसम्म मन्त्रीको सिफारिस हुने, शपथ खानै खानै लागेको मान्छेहरू पनि घरमा थन्किएको अवस्था हामीले दुई पटक देख्यौँ। त्यो खालको अवस्था फेरि कतै आउने त होइन भन्ने कुरा पनि छ।
होइन, यस्तो छ, राज्यले होइन आफू अनुकूल अहिले के हो भने अन्तरिम सरकार हो, कोही मन्त्री हुनैपर्छ भन्ने पनि छैन। प्रधानमन्त्रीलाई आफूलाई चाहिँ अनुकूल लाग्ने, आफ्नो क्याबिनेटमा आफूलाई सहयोग गर्ने उपयुक्त पात्रहरूलाई मन्त्री बनाउनुपर्छ। त्यो प्रधानमन्त्रीको विशुद्ध सुझबुझको निर्णय हो। त्यो सँगसँगै भूगोल, क्षेत्र, लिङ्ग सबै कुरा हेर्नु पनि पर्छ। त्यो लोकतन्त्रको समुन्नत रूप हो। त्यसकारण मन्त्रीमा सिफारिस भएका पात्रहरूको बारेमा गहन र मिहिन अध्ययन प्रधानमन्त्री कार्यालयले, मन्त्री परिषदले राम्रोसँग गर्नुपर्छ। किन भन्दाखेरि हामीले आम मान्छेमा आशा सञ्चार हुने गरी, आम मान्छेमा चाहिँ खुसीको आशा सञ्चार हुने गरी म्यासेजहरू डेलिभर गर्न आवश्यक छ। त्यसकारण त्यो सम्बन्धी राम्रोसँग न्युक्लियर गरेर, छलफल गरेर, मान्छेको बारेमा अध्ययन गरेर यो सरकारलाई सफल बनाउन भूमिका खेल्न सक्ने पात्रहरूलाई मन्त्री चाहिँ बनाउनुपर्छ। र
तर यत्रो एउटा खेमाले तपाईँलाई सिफारिस गरिरहँदा फेरि केही पक्षले एकजना अर्की पात्रको पनि नाम लिइरहेका छन्, रक्षा बम तपाईँलाई जानकारी नै छ होला, उहाँको पनि नाम बडो आइरहेछ।
उनी सुदूरपश्चिमको छोरी हुन्, मेरो बहिनी हुन्, होइन? म कति खुसी हुन्छु होला यदि रक्षा बहिनी रक्षा बम मन्त्री भयो भने क्या, होइन?
तपाईँलाई आपत्ति छैन?
अरे म त हेर्नुहोस् यो सबै कुरा सेक्रिफाइस र त्यागेर हिँडेको मान्छे हो क्या, बुझ्नुभयो नि कुरा। म त हतकडी र हिरासतमा बसेको मान्छे हो, म त श्रम गर्न तयार भएर बसेको मान्छे हो। त्यसकारण मैले उहाँसँग मेरो पर्सनल्ली भेटघाट भएको छैन। मैले सुनेको छु जेनजी आन्दोलनमा सशक्त भूमिका उहाँले खेल्नु भएको छ। मेरो प्रदेशको, मेरो भूभागको छोरी हुन्, चेली हुन्, बहिनी हुन्, होइन? एकदम मलाई त गर्व फिल हुन्छ नि।
तर सुदूरपश्चिमका बैठकहरूमा उहाँ उपस्थित हुनुहुन्न फेरि।
हाम्रो साथीहरूले, हाम्रो जेनजी मित्रहरूले यदि उहाँलाई सम्पर्क गर्न नगर्नु भएको छ भने गर्नुपर्छ। र रक्षा बहिनीलाई उहाँको सम्पर्क नम्बर मसँग छैन,
हामीले जानकारी पाएनौँ सर, उहाँलाई पटक पटक डाकियो, निम्तो दिइयो, तर उहाँ उपस्थित हुनु भएन।
होइन, आउनुपर्छ। उनी हाम्रो बहिनी हुन्, उनी आउनुपर्छ। मलाई त गर्व छ, उनी राज्यको नजरमा छन्, जङ्गी अड्डामा उनी पुगिन्। मैले हेरिरहेको छु सबै कुरा, राम्रो आन्दोलन गरिराख्नु भएको छ, राम्रो अध्ययन गरेको प्रतिभाशाली क्षमतावान बहिनी छोरी सुदूरपश्चिमको उनी हुन्, होइन? उनले हाम्रो जेनजी भाइ बहिनीहरूसँग अथवा हाम्रो योद्धाहरूसँग, हाम्रो साथीहरूसँग कोर्डिनेसन गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। उहाँ व्यस्त पनि हुनुहुन्छ होला, वार्ताहरूमा गइराख्नुपर्छ, प्रधानमन्त्री, गृह मन्त्रालय सबैतिर उहाँ जानुपर्ने हुन्छ, गएको देख्छु होइन, त्यो बिजी व्यस्त उहाँमा होला। त्यसकारण उहाँ जतिको क्षमतावान सिस्टर नेपालले मन्त्री पाउने भन्ने कुरा त नेपाल र सुदूरपश्चिमका निम्ति त्यो गौरवको कुरा हो नि।
अब ठ्याक्कै राजनीतिको कुरा गरौँ। अहिलेको यो परिस्थितिमा जसरी सरकार अगाडि बढिरहेको छ, तपाईँलाई के लाग्छ यो सरकार सफल भयो भएन? किनकि हामी 1.5 महिना बढी पार गरिसकेका छौँ।
प्रिन्सले के बुझ्नुपर्छ भने हाम्रो दायित्व सरकारलाई सफल बनाउने हो। यदि यो सरकार असफल हुने हो भने यो देशभुमरीमा एउटा अन्धकार सुरुङभित्र छिर्छ क्या, यसको राजनीतिक भविष्य के हुने, राजनीतिक सेफ ल्यान्डिङ के हुने भन्ने हुन्छ। त्यसकारण सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, तपाईँ हामीले मन पराएको पात्र हुनुहुन्छ, उहाँको सरकारलाई सफल बनाउनका निम्ति हामीले आफ्नो क्षेत्रबाट भूमिका खेल्नुपर्छ। यद्यपि जनताले प्रश्न उठाएका छन्, हत्याराहरूलाई कारबाही भएन, भ्रष्टाचारीहरूलाई कारबाही भएन, जेनजीका मुद्दालाई सम्बोधन गर्नका निम्ति पहल भएन भन्ने हुन्छ, मन्त्री परिषद विस्तार हुन सकिरहेको छैन होइन, त्यसमा पनि केही अप्ठ्याराहरू होलान्, चुनौतीहरू होलान्, विभिन्न चुनौतीहरूलाई चिर्दै निर्वाचन गराउनु छ, समयमै लोकतन्त्रको समुन्नत र उच्चतम रूप हो चुनाव भनेको, त्यो गराउनु छ, त्यो गराउनु छ।
चुनाव होला लाग्छ तपाईँलाई?
म ज्योतिष होइन, लाग्छ लाग्दैन भन्ने कुरा होइन, चुनाव गराउनुपर्छ, चुनाव गराउनुपर्छ। जेनजीहरू चुनावमा जान रेडी हुनुपर्छ। पुराना राजनीतिक दलले आफ्नो पार्टीलाई प्युरिफिकेसन र शुद्धिकरण गर्दै जेनजी जेनवाई पुस्तालाई पार्टी हस्तान्तरण गरेर उहाँहरू पनि चुनावमा जानुपर्छ। जनता नै सर्वमान्य हो,
तर राजनीतिक विश्लेषक, राजनीतिक ज्योतिषहरूले त के भन्न थाल्यो भने अब सम्भव छैन, यो चुनाव होला जस्तो देखिँदैन।
सबैको आफ्नो कुरा हुन्छ, सबैले आफ्नो कुरा गर्न पाउनुपर्छ। म यो देशलाई अन्धकारतर्फ धकेल्ने, अशान्तितर्फ धकेल्ने, भोलि गएर यो देशमा युएनको सेना आओस्, इन्डियन सेना आओस्, अरू कोही आओस् होइन भन्ने म त्यो चाहँदैन। त्यसकारण जनता सबैभन्दा ठुलो कुरा हो। आम नागरिकहरूको बिचमा जानुपर्छ, परिचित हुनुपर्छ। हेमराज थापा मेरो पर्सनल्ली पोइन्ट अफ भ्यूबाट भन्नुहुन्छ भने म जनताको बिचमा जान रुचाउने मान्छे, सेवा गर्न रुचाउने मान्छे।
फेरि देश आन्दोलनमा जाँदैछ हेमराजजी, दुर्गा प्रसाईले आन्दोलनको उद्घोष गरिसकेका छन्,
ठिक छ, लोकतन्त्रमा बहुदलीय प्रतिस्पर्धामा सबैले आफ्ना कुराहरूलाई शान्तिपूर्वक तरिकाले राख्न पाउनुपर्छ, आन्दोलन गर्न पाउनुपर्छ। त्यो लोकतान्त्रिक व्यवस्थाको सर्वोत्कृष्ट स्वरूप हो।
सशक्त आन्दोलन गर्ने अरे दुर्गा प्रसाईले फेरि सडक तताउने योजना राख्नु भएको छ।
आन्दोलनमा जाने ठिक छ, ठिक छ, ठिक छ, केही छैन। दुर्गा प्रसाई असाध्यै लोकप्रिय एउटा मेडिकल व्यवसायी हुनुहुन्छ, उहाँका कुराहरू सुन्दर छन्, राष्ट्रियताले ओतप्रोत कुराहरू छन्। उहाँका कुराहरू सरकारले वार्ताका माध्यमबाट यदि सम्बोधन गर्न सकिने ठाउँ छ भने सम्बोधन गर्नुपर्छ। मैले तपाईँलाई फेरि पनि के भने यो सरकार जेनजीको रगतमा उभिएको सरकार हो, जेनजीका सपनाहरूमा उभिएको सरकार हो। भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर आवाज उठाएर जीवन आहुति दिएका वीर योद्धाहरूको धुवाँ र रगतसँग लतपतिएको सरकार भएको हुनाले ती मागहरू सम्बोधन गर्नुपर्छ। ती भाइबहिनीहरू, ती शहीदहरू, ती तमाम आन्दोलनकारीहरू हाम्रा साथीहरू थिए, हाम्रा योद्धाहरू थिए, हाम्रा विचारहरू सुन्ने गर्थे।
तर हेमराजजी,
उहाँहरूको जगमा निर्माण भएको सरकार भएको हुनाले यो सरकारलाई सफल बनाउनुको विकल्प तपाईँसँग पनि छैन।
हो यो सरकार सफल हुनुपर्छ, सबैको ध्येय त्यही छ, सबैको उद्देश्य त्यही हो, यो सरकारले राम्रो काम गरोस्, राम्रो चाहिँ क्रियाकलाप देखाओस्, दोषीहरूलाई कारवाही गरोस्, निर्दोषलाई नपक्रियोस् भन्ने नै छ। तर हामीले देखिरहेका छौँ जो व्यक्तिहरू आरोपित छन्, जो व्यक्तिहरू एकदमै प्रथम दृष्टिमा हेर्न बित्तिकै देख्न साथ उहाँहरूलाई चाहिँ कानुनको दायरामा तानिनु पर्थ्यो, ती व्यक्तिहरू नै आज विदेश भ्रमणमा छन्। तपाईँले भर्खरै देख्नुभयो होला, तपाईँकै क्षेत्रका होइन, तपाईँकै के अरे प्रदेशका होइन देउवाजी यति बेला सिङ्गापुर जानुभयो।
मैले बुझेँ,
दीपक खड्काको पनि उहाँ कतै बाहिर गएर आउनु भएको थियो, यद्यपि उहाँ चाहिँ एकाएक तिहारको बेला प्रकट हुनुभयो। यस्तो खालको अवस्थामा यो सरकार कति सफल छ भनेर हामी कसरी विश्लेषण गर्न सक्छौँ भन्नु त?
हामीले पटक पटक कुराहरू उठाइरहेका छौँ। 5 चोटि प्रधानमन्त्री भएको मान्छे उपचार गराउने नेपालमा हस्पिटल नबनाउनु भएको रहेछ। जेनजीको सरकारले भावनात्मक कुरा, कसैको जीवन बचाउने कुरालाई चाहिँ सद्भाव देखाएको हो। सुन्नुहोस् न, सद्भाव सुन्नुहोस् न, सद्भाव देखाएको हो।
गृह प्रशासन के हेर्दैछ? अनुमति छ बाहिर जान पाउने?
त्यो सद्भावलाई कमजोरी ठानेर विदेशी भूमिमा बसेर नेपालका जेनजीहरू, नेपालको वर्तमान सरकार जेनजीहरूका सपना, शहीदहरूका सपना, शहीदहरूका इच्छा र चाहना विपरीत विदेशी शक्तिहरूसँग चलखल गरेर कसैले त्यो तानाबुना बन्छ। हामीले उपचार गर्न जान दिएको हो जस्तो मलाई लाग्छ। तर यदि मैले भने तपाईँले भने जस्तो सरकारले यदि चाहेको भए उहाँलाई यदि डक्टर छैन भने प्लेनबाट सिङ्गापुरबाट डक्टर मगाएर, औषधि पनि उतैबाट मगाएर वीर हस्पिटल अथवा कतै उहाँकै निजी घरमा पनि उपचार गर्न सकिन्थ्यो। तर मानवीयताका हिसाबले उसको बाँच्न पाउने अधिकार, उसको ह्युमन राइट, सिभिल राइट, अन्तर्राष्ट्रिय युएन बडापत्र आदि सबैलाई चाहिँ लेखाजोखा गर्दै, नापतोल गर्दै, मापन गर्दै ठिक छ तपाईँहरूले यत्रो 5-5 पटक प्रधानमन्त्री हुँदाखेरि पनि एउटा उपचार गराउने अस्पताल बनाउन सक्नु भएन, अहिले तपाईँ विदेश जानुभएको छ, राम्रोसँग उपचार गरेर आउनुहोस् भन्ने म्यान्डेट हो। त्योभन्दा बाहिर बसेर, विदेशमा बसेर नेपालको जेनजीहरू विरुद्ध षड्यन्त्र गर्ने, परिवर्तनकामी शक्तिहरू विरुद्ध षड्यन्त्र गर्ने, नेपाल देश विरुद्ध षड्यन्त्र गर्ने, नेपालको आर्मी, नेपालको प्रहरी, नेपालको सरकार र भ्रष्टाचार विरोधी योद्धाहरूको विरुद्धमा काहीँ कतै विदेशी शक्तिहरूसँग बसेर चलखेल गरेर कसैले षड्यन्त्र गर्छ भने त्यो हामी नकाम पार्छौँ। र जेनजीका हत्याराहरू
तर यहाँबाट उहाँ त मजाले हिँड्दै जानुभयो, त्यहाँ गइसकेपछि सिङ्गापुरमा त उहाँ व्हिल चेयरमा बाहिर आउनुभयो।
त्यो त लाजको मर्नुभयो नि त, त्यस्तो नाटक पनि गर्छ त मान्छेले, होइन? त्यो भनेको टिप्पणी गर्न लायक विषयवस्तु होइन। यो देशमा विकास कसरी गर्ने, सरकार कसरी टेकाउने, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ कसरी गर्ने, जेनजीलाई एकत्व कसरी गराउने, अबको चुनावमा हामीले दुई तिहाई कसरी ल्याउने, अब बहस गर्नुपर्ने विषय यी हुन्। उनीहरू इतिहासले किनारामा थन्काइसकेका पात्रहरू होइन, सिंहासनमा बसेका ती पात्रहरूले पटक पटक सिंहासन छोड्न नमान्दाखेरि धकेलेर, लखेटेर, कुटेर, हानेर, मुक्याएर, लात्ता बजारेर एउटा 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 के भन्छ त्यसलाई डस्टबिनमा मिल्काइसकेका पात्रहरूलाई पटक पटक ल्याएर तपाईँले पत्रकारिता गर्नुहुन्छ भने तपाईँको पत्रकारिता पनि कमजोर हो।
होइन, सुन्नुहोस् है, ओलीजीले के भन्नुभएको छ भने मै हो विकल्प, एमाले नै हो विकल्प, नेपाल फेरि ओलीमय बन्छ, एमालेमय बन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ।
प्रिन्स जतिको युवाले फागुन 21 गते चुनावको घोषणा गरिएको छ, फागुन 21 गते चुनाव गरिएको छ, फागुन 21 गते चुनावको घोषणा गरिएको छ।
हामीले कसरी कुरा नगर्ने भन्नुहोस् न तपाईँ।
चुनावमा आउनुहोस्, चुनावमा आउनुहोस्, जनताले तपाईँलाई अनुमोदन गर्छ भने ठिक छ, होइन? जनताले अनुमोदन गर्छ भने ठिक छ, तर उहाँहरू चुनावै हुन नदिने वातावरणमा गइराख्नु भएको छ।
ओलीजीको आँखामा डर देख्नु भएको छ तपाईँले?
त्यो तपाईँको कुरा हो, त्यो तपाईँको कुरा हो। म ती मान्छेहरू, मैले भने डस्टबिनमा मिल्काइसकेका पात्रहरूको नाम लिएर हेमराज थापा राजनीति गर्ने पात्र होइन। यो देशको सुन्दर भविष्य मेरो आँखा अगाडि लम्पसार पल्टिएको छ। सयौँ शहीदका चित्कारहरू मेरा कानमा गुन्जिएका छन्, घाइतेहरूका चित्कारहरू मेरा कानमा गुन्जिएका छन्। यो देशको सुन्दर भविष्य, अब जन्मिने प्रिन्सका बच्चाहरू, प्रिन्सका नातिहरूलाई चाहिँ संसारको समृद्धशाली नेपाल हस्तान्तरण गर्ने अभियानमा हेमराज थापा भएको हुनाले इतिहासका कलङ्कित पात्रहरू, भ्रष्टाचारले गनाएका पात्रहरू कुटी कुटी लखेटी लखेटी उनीहरू बस्ने संरचनाहरूमा आगो लगाइदिएर उनीहरूले जोगाउनु पर्ने संरचनाहरू जोगाउन नसकेर भागेका पात्रहरूको नाम लिएर राजनीतिको रोटी सेक्ने पात्र हेमराज थापा होइन। समुन्नत सुन्दर फ्युचर भविष्य मेरो आँखा अगाडि छ। मैले भने जेनजीहरूलाई एकत्व गर्नु छ, अल्टरनेटिभहरूलाई एकजुटमा लैजानु छ र निकट भविष्यमा चुनाव गराउनु छ। चुनावमा हामीले दुई तिहाई ल्याउनु छ। हामीले समृद्धिका कुराहरू तथ्यपरक, वस्तुपरक, यथार्थपरक तरिकाले डेटाबेसमा एनालाइसिस गरेर थिम निकालेर यो देश कसरी डेभलपमेन्ट हुन्छ, हाम्रा विदेश नीतिहरू के हुन्छन्, उद्योग कल कारखानाहरू कसरी खोलिन्छन्, समृद्ध कसरी आउँछ, एमाले, काङ्ग्रेस, माओवादी लगायतका राजनीतिक दलका जेनजी र जेनवाई पुस्ताकाहरूलाई उनीहरूका बुढा नेताहरूले बिगाडेको मुलुकलाई चाहिँ सुन्दर बनाएर देख्यौ, यसरी देश बनाउन सकिन्छ भन्ने कुरा कसरी दिने भन्ने चेतना चिन्तन मैले पालेर बसेको छु।
हस्, अब अन्तिममा तपाईँ ठ्याक्कै भन्नुहोस्, तपाईँ मन्त्री बन्नुभयो भने के हुन्छ?
हेर्नुहोस्, म मन्त्री बन्यो भने के हुन्छ भन्ने यस्ता कपोकल्पित कुरामा नजाउँ, होइन? यदि बनेछ भने त्यसपछि तपाईँलाई म फोन गर्छु, बोलाउँछु, होइन? अनि आम मान्छेको भावना, चाहना र इच्छाको म कदर गर्छु, म रिस्पेक्ट गर्छु, सम्मान गर्छु। जाँदा जाँदै तपाईँहरूले पटक पटक कहिले मन्त्री बन्ने भन्नुहुन्छ, मैले भने म चुनाव लडेर आउन चाहिरहेको छु। जनताको बिचमा इक्जाम, म युनिभर्सिटीको विद्यार्थी हो, जाँच दिएर फर्स्ट हुने विद्यार्थी हो क्या म चाहिँ, होइन? 6 महिना पढेर जाँच दिने सेमेस्टर वाइजमा, त्योभन्दा अगाडि 1 वर्ष पढेर जाँच दिने, इक्जाम दिने मान्छे हो। मैले जे कुरा गरेँ, मैले जे भावना पोखेँ, मैले सडकमा जे गरेँ, मैले चाहिँ सेवाको रूपमा जे गरेँ, विश्वविद्यालयको विद्यार्थी हुँदाखेरि जे गरेँ, जे जाने, जे बुझेँ, त्यो कुरा जनताले पत्याउनु भएको छ कि छैन, जनताले मलाई स्वीकार्नु भएको छ कि छैन, माया गर्नु भएको छ कि छैन भनेर जनताकै बिचमा गएर म परीक्षित हुन चाहन्छु। तर अहिले विशेष परिस्थितिमा सयौँ हजारौँ जेनजीहरूले चाहिँ हाम्रो प्रतिनिधि तपाईँ भइदिनु पर्यो भन्नुभएको छ। त्यसका निम्ति त पहिला म के को प्रतिनिधि हुने हो, मैले कुन कुरा हुने हो भन्ने कुराको रिसर्च गर्नुपर्ने हुनसक्छ। त्यसकारण आजको पनि मेरो चाहना मन्त्री हुने, मन्त्रीका लागि लबी गर्ने, मन्त्रीको लाइनमा हिँड्ने, मन्त्रीका लागि दौडिने भन्ने पात्र होइन। म लम्बा रेसको, लङ रेसको घोडा हो। मैले दुःख गर्नु छ, मेहनत गर्नु छ। प्रिन्सले पत्रकारिता गरिरहनु छ, मैले त प्रिन्सलाई चाहिँ जवाफ दिइराख्नु भएको छ, अरू यहाँ सबै मिडियालाई पनि जवाफ दिइराख्नु छ। जवाफ दिने ठाउँमा पुगेपछि बडा गर्वका साथ तथ्यपरक तरिकाले, विश्लेषणात्मक तरिकाले फ्याक्ट गर्न सकिने जवाफ म तपाईँलाई दिउँला है।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।